नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। सम्माननीय सभामुख महोदय, केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमाले सदनमा एउटा विषय जोरदार ढङ्गले उठायो। सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ, कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, सरकारलाई धन्यवाद छ। यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न, यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडि पनि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए। सम्मानित सभामुख महोदय, अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे, मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो, जग्गामा लगानी गरेको छु, दिन्छु भन्यो, अहिले टाप कस्यो, फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ, सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे, उनीहरूको समूह आए, जीवी राईलाई हामीले पछ्यायो पछ्यायो पछ्यायो, एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु, फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन, यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू। तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाङ। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु।
78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो। सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश बनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न। तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला, बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्मानित सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद, नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्मानित सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाऊ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिएन हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्।
दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्माननीय सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त भएन कि?
धन्यवाद, जय नमस्कार, जय नेपाल।
मैले मान्य गृहमन्त्रीज्यूको राजीनामा चाहिँ उदाहरण प्रस्तुत गर्न, ल मलाई लाग्यो मैले छोडेँ, तिमीहरूले सिक भनेर दिनुहोस् भन्न खोजेको।
काङ्ग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ। 7 दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको काङ्ग्रेसको छटपटीले काङ्ग्रेस कहाँ पुग्ला? अख्तियारले भ्रष्टाचारको आशंका भन्यो, अख्तियारमा मुद्दा पर्यो, मुद्दा मात्रै परेन बयान पनि लियो। त्यो नैतिक प्रश्नसँग जोडिएको विषय हो कि होइन? त्यस कारणले गर्दा त्यो विषय र अहिलेको सन्दर्भ कुनै जोडिँदैन। त्यसकारण अमुक कोही मान्छेप्रति, व्यक्तिप्रति वा राजनीतिक पार्टीप्रति पूर्वाग्रह राखेर यस प्रकारले काङ्ग्रेस जस्तो राजनीतिक शक्तिले संसदको समग्र गतिविधिहरूलाई, प्रक्रियाहरूलाई, संसदीय मूल्य र मान्यतालाई यस प्रकारले चाहिँ छेदन गर्ने कुरा त्यो राम्रो होइन। यसको एउटै अर्थ के हो भने काङ्ग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ। 7 दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको काङ्ग्रेसको छटपटीले काङ्ग्रेस कहाँ पुग्ला? यो वास्तवमा एउटा चाहिँ बडो गम्भीर प्रश्न आज सिर्जना भएको छ। म यति मात्रै भन्न चाहन्छु, काङ्ग्रेसले आफूलाई ठिक ढङ्गबाट सच्याएर आफूले गरिरहेको आजको भूमिकालाई समीक्षा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब होइन, अलिकति सुन तस्करीको कुरा हो। तपाईँहरूले आयोग नै चाहिन्छ सुन तस्करीमा भनेर संसद पनि अवरुद्ध गर्नुभयो।
हो हो हो
आज आयोगको प्रतिवेदन यसो हेर्दै जाँदा तपाईँहरूको कुरा त लगभग मिलेरै आइरहेछ, यसमा के भन्नुहुन्छ?
नेकपा एमाले यो देशको जिम्मेवार राजनीतिक शक्ति हो। नेकपा एमाले कसैसँग पूर्वाग्रह राख्न र साध्नका लागि विषय उठाउँदैन। हिजो हामीले संसदबाट एक महिना लामो सुन तस्करीको प्रकरणमा हामीले उच्च स्तरीय छानबिन आयोग माग गऱ्यौँ। त्यसको केही तथ्यहरू, प्रमाणहरू हामीसँग थिए। सरकारका उच्च पदस्थ हो, हामीले सिआइबीलाई, सरकारले सिआइबीलाई जिम्मा लगायो।
तपाईँहरूले सिआइबीमा भरोसै गर्नु भएन नि त्यति बेला, गृहमन्त्रीले त भरोसा गर्नु भन्नुभएको थियो।
आज हेर्नु त सिआइबीको प्रमुखको समय संलग्नता आजभर्को देखियो नि। सरकारका प्रमुखहरूले सत्तासीन दलका उच्च पदस्थ नेताहरूको संलग्नता छ, सरकारको उच्च पदस्थ व्यक्ति अधिकारीहरूको संलग्नता छ, प्रहरी अधिकारीहरूको संलग्नता छ। त्यो बिना यो प्रकारको तस्करी हुनै सक्दैन भनेर त्यति बेला हामीले भनेका होइनौँ। एक महिनासम्म हामीलाई एक्लाउन खोजियो, हामीले उठाएको मागलाई विवादित गर्न खोजियो। एमाले संसदमा चाहिँ सुन तस्करहरूलाई कारवाही गर्न माग गर्ने भनेर विभिन्न खालका काण्ड प्रकाण्डहरू त्यो 1-2 महिनामा तपाईँले धेरै देख्नुभएको होइन। विभिन्न खालका घटनाहरू उचालेर, उचाल्न खोजेर कपाल कल्पित भ्रामक तथ्यहरूलाई उजागर गरेर एमालेलाई तर्साउन खोजेको होइन। तर एमाले एक्लै शक्तिशाली चाहिँ उभियो, उच्च स्तरीय छानबिन समिति बन्यो, त्यसले आयोग, त्यो आयोगले रिपोर्ट पेस गर्यो। त्यो रिपोर्टले आज भनेको छ कि दोषी को को हुन्। अब हाम्रो दायित्व हिजो आयोग माग गर्ने ठाउँमा थियौँ। अब त्यो आयोगले पेस गरेको रिपोर्ट, त्यो आयोगले पेस गरेको रिपोर्ट कार्यान्वयन गर्ने ठाउँमा छौँ।
अब त कार्यान्वयन गर्नु पर्यो नि त माननीयज्यू।
हामी त्यसलाई इमान्दारिताका साथ त्यो प्रतिवेदन सार्वजनिक गरेर दोषी देखेकालाई कारवाहीको तहमा पुर्याएर, त्यति मात्रै होइन अरू कतिपय विषयहरूमा पनि यसले अनुसन्धानका लागि ढोकाहरू खोलेको होला, त्योभित्र प्रवेश गरेर मुलुकमा हामीले सुशासनको प्रत्याभूति दिने गरी जान पर्छ। सरकारी पदमा बस्ने, उच्च ओहदामा पुग्ने, सरकारका विभिन्न निकायमा पुग्ने अनि राज्यलाई चाहिँ यस प्रकारले दोहन गरेर व्यक्ति कमाउ धन्दामा लाग्ने कुरालाई निर्मूल बनाउनुपर्छ। एमाले त्यो अभियानमा लाग्छ। अहिले सरकारभित्र बसेर पनि यो कुरा चाहिँ हामी यसै गरी अगाडि बढाउन हामीले भूमिका खेल्छौँ। धन्यवाद।
काङ्ग्रेस रासपासँग किन खनिएको? तपाईँ पनि युवा पुस्ता गृहमन्त्री आउँदा चाहिँ तपाईँलाई यत्रो आक्रोश किन? आफूले?
तपाईँको जवाफ के अरे प्रश्नै त्यही हो।
होइन?
हजुर, त्यही प्रश्न सोधेको मैले।
ल
राजीनामै माग्नुभयो, राजीनामै माग्नुपर्ने के राजीनामा नदिकन अब संसद अगाडि बढ्न नसक्ने हो अथवा भनौँ त्यो प्री बजेट डिस्कसन बाहेक अन्य केही पनि नहुने हो काम
माग्नुभयो, तपाईँ पनि युवा पुस्ता हुनुहुन्छ नि त।
होइन, तपाईँहरूले मैले बोलेको पुरा सुन्नु भएन कि खास मैले के भनेको हो भने हामी नयाँ पुस्ताका मानिसहरूले उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ, होइन?
कारबाही
अब त्यो सत्य हो, उहाँ चाहिँ त्यो विषयमा चाहिँ उहाँलाई चाहिँ त्यो आरोप पुष्टि भएको भनेर मैले भनेको होइन, तर आरोप लागेको त हो नि। आरोप लागिसकेपछि अब छानबिनलाई प्रभावित हुन नदिनका लागि, होइन, उहाँले मार्ग प्रशस्त गर्दा चाहिँ उदाहरणीय हुन्छ, होइन? अब यो कस्तो हुन्छ भने मान्य गृहमन्त्रीज्यू अहिले मन्त्री हुनुहुन्छ, होइन? अब यो उहाँले यसमाथि छानबिन भएर निर्दोष साबित हुनुभयो भने पनि उहाँले चाहिँ छानबिनलाई प्रभावित गर्नुभएको भन्ने भनाइ आउँछ। यो पावरमा हुँदा, होइन, पावरभन्दा बाहिर गएर छानबिन हुन दिएर निर्दोष हुनुभयो भने त उहाँकै उचाइ बढ्ने हो, त्यसैले उहाँलाई नै राम्रो हुने हो।
पावरमा हुँदाखेरि।
त्यस अर्थ मैले त्यो कुरा गरेको एउटा कुरा। दोस्रो कुरा, सुन प्रकरण आइसकेपछि के भयो भने मान्य गृहमन्त्रीज्यूले नै के भन्नुभयो भने प्रहरीले प्रमाण नष्ट गर्यो भनेपछि त प्रहरीले प्रमाण नष्ट गर्न सक्दो रहेछ भनेपछि अहिले उहाँको छानबिन कसले गरिरहेको छ? अनि त्यसरी नै उहाँको प्रमाण नष्ट हुँदैन भनेर कसले भन्न सक्छ? त्यसैले युवा पुस्ताको या अरू सबै कुरा मेरो सम्मान भरपुर छ, यो व्यक्तिगत होइन।
तर
यो कुरा के हो भने नेपालको राजनीतिमा हामीले नयाँ न्यारेटिभ सेट गर्न खोजेको। अघिल्लो पटक मन्त्रीले रोस्टममा गएर विधेयक प्रस्तुत गर्न पाउनु भएन, दिएन, होइन? अब त्यो नजिरलाई यथावत राखौँ न त, होइन? ठिक छ, अघिल्लो पटक उहाँहरूले नै उठाउनु भयो। अब नेपाली कङ्ग्रेस सत्तामा गयो भने पनि त्यसरी छानबिनको दायरामा रहेकाहरूलाई सरकारमा नलाने पद्धतिको विकास गरौँ। त्यो कुरा हामीले पार्टीमा उठाइरहेका छौँ र फेरि पनि चाहिँ हामी त्यो कुरा उठाइरहन्छौँ। त्यो
यो रासोपाको तर्क के छ भने अघिल्ला मन्त्रीको जुन कुरो गर्नुभयो, मन्त्रीको चाहिँ अख्तियारमै चाहिने मुद्दा दायर भइसक्यो भएर अख्तियारले नै अगाडि बढाएको भएर त्यो कुरो भयो। तर बजारमा अलिकति हुन्छ नि त रिस गर्नेहरू, जसले जे हल्ला चलाए पनि हल्लाको भरमा राजीनामै दिनु त काम गर्नै नपाउनु, त्यस्तो आरोप त जसले जसलाई जे लगाए पनि त भयो, त्यसलाई पुष्टि गर्ने केही तथ्यहरू तथ्याङ्कहरू केही त हुनु पर्यो भन्ने तर्क छ।
भनेको यस्तो हो, हेर्नुहोस्, यो त अहिले आरोप त हो नि, जसमाथि लगाइएको पनि त आरोप हो नि, कहाँ पुष्टि भएको त सबैको, होइन? अरूको चाहिँ आरोप हुने, होइन? अब चाहिँ कसैको चाहिँ झुटो हुने त हुन्न नि त, आरोप त आरोप भइहाल्यो। ल त्यो झुटो रहेछ एकछिनलाई, होइन? झुटो आरोप लागेको रहेछ भने निष्पक्ष ढङ्गले प्रभावित नहुने गरी छानबिन गरेर त्यसमा चाहिँ निर्दोष साबित हुँदा त झन् हाइट बढ्छ नि। त्यस कारणले हामीले को पात्र भयो महत्त्वपूर्ण कुरा होइन, हामीले कस्तो प्रवृत्तिलाई विकसित गर्न खोजेको नेपालको समग्र राजनीतिमा। अब फेरि खास गरी यो कुरा कहाँबाट आएको भने प्रधानमन्त्रीज्यूले अघिल्लो पटक के भन्नुभयो, संसदमा जुन जुन मन्त्रीका बारेमा कुरा उठेको थियो, होइन, ती कुराहरूका बारेमा मैले सम्बोधन गरेँ।
मिलाएर आएँ
सम्बोधन के कसरी गर्नुभयो? उहाँले बालकुमारी काण्डको मन्त्रीलाई चाहिँ गठबन्धन फेरेर उहाँले हटाउनु भयो, होइन? चाहिँ यता अख्तियारमा छानबिन भएको भनिएको मन्त्रीलाई पनि हटाउनु भयो, मैले हटेँ, होइन?
भनिएको भन्दा नि भएकै हो नि।
अब त्यही त आरोप पुष्टि भएको त छैन नि, र पनि मैले त्यसलाई ढाकछोप गर्न खोजेको होइन, होइन?
छानबिनको दायरामा रहेका
त्यस कारणले चाहिँ कुरा के हो भने प्रधानमन्त्रीज्यूले सुशासनका निम्ति मैले त्यसो गरेको हुँ, सुशासन कायम गर्ने सवालमा काङ्ग्रेसले मलाई सहयोग गरेन, त्यसकारण त्यो गठबन्धन हटाएर मैले नयाँ गठबन्धन बनाएको हुँ। हो, त्यस्तै प्रश्न नयाँ गठबन्धनमा पनि उठ्यो। यति धेरै सुनकाण्डमा उहाँका वरिपरिका मान्छेहरू मुछिए, प्रश्नै प्रश्न जन्मियो। अब के गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? हामीलाई तपाईँको के अरे जवाफ चाहियो। तपाईँले भनेको सुशासनको परिभाषा के हो? त्यो कसरी स्थापित हुन्छ? संसदले प्रधानमन्त्रीज्यूसँग जवाफ माग्न नपाउने अनि प्रधानमन्त्रीज्यू संसदमा जवाफ दिन नआएर अर्कैले दिन्छ भन्ने? त्यसैले प्रधानमन्त्रीज्यू त संसदप्रति उत्तरदायी हुनु पर्यो, उठेका प्रश्नहरूको जवाफ दिनु पर्यो। त्यसैले हामीले चाहिँ जबरजस्ती दोषी हो भनेर एकदमै घोषणा गरेर, मैले घोषणा गरिदिएर घोषणा हुने कुरा हो र? त्यसकारण परिस्थिति कसरी आयो भने अब सुन प्रकारको त सङ्गठित गिरोह रहेछ नि त, व्यवस्थित ढङ्गले चलाइएको रहेछ, होइन? अब यो अहिलेको प्रतिवेदन पनि त पूर्ण त भएन, होइन? प्रमाण नष्ट गरियो, कागज च्यातियो, होइन? राजनीतिभित्रका कोही पनि मान्छेलाई छोइएन।
अनि यस्तो पनि अनुसन्धान हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। त्यसैले त्यो प्रतिवेदन पहिला सार्वजनिक गर्नु पर्यो। अनि प्रमाण नष्ट कसरी हुन्छ त्यसलाई पत्ता लगाउनु पर्यो, त्यो नहुने स्थिति निर्माण गर्नु पर्यो। त्यसैले सुशासनमाथि झन् प्रश्नै प्रश्न आयो। नयाँ गठबन्धन प्रधानमन्त्रीज्यूले गर्नुभयो, त्यसमाथि प्रश्नै प्रश्न आयो। हामीले हिजो पनि भनेको, मैले संसदमै बोल्दा पनि एमालेलाई धन्यवाद दिएँ, सरकारको मेकानिजमले अहिलेका यी विभिन्न जति पनि काण्डहरू छन् त्यसलाई छानबिन गर्न सक्दैन, त्यो चाहिँ निष्पक्ष काम गर्न सक्दैन, त्यसले शक्तिशाली राजनीतिज्ञमा प्रवेश गर्न सक्दैन। त्यसैले जति पनि चर्चित काण्डहरू छन् त्यसमा छानबिन आयोग बनाऊ। म एउटा सांसदको रूपमा मैले पनि भनेको थिएँ। त्यसैले अहिले छानबिन आयोग बन्यो, तर त्यो आयोगले चाहिँ सरकारी मेकानिजमले पूर्वाग्रहरहित ढङ्गबाट प्रमाणहरू दिन नसकेको कारणले मान्छेहरू छुटेको कुरा आइरहेको छ। त्यसकारण यस्ता विषयमा नयाँ प्रश्नहरू जन्मिए। प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ त? के हो त तपाईँको सुशासनको कुरा? अब सुनकाण्डमा के गर्नुहुन्छ, अर्को यो चाहिँ सहकारीको काण्डमा के गर्नुहुन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न खोजेको। मैले मान्य गृहमन्त्रीज्यूको राजीनामा चाहिँ उदाहरण प्रस्तुत गर्न, ल मलाई लाग्यो मैले छोडेँ, तिमीहरूले सिक भनेर दिनुहोस् भन्न खोजेको।
धन्यवाद।
त्यसैले त्यसमा मेरो कुनै पूर्वाग्रह पनि छैन। म पार्टीभित्र पनि प्रश्न कुरा गर्ने मान्छे हुँ, बाहिर पनि प्रश्न कुरा गर्ने मान्छे हुँ। त्यसैले मेरो प्रष्टता
तपाईँहरू त सत्तामा हुँदा नि प्रतिपक्षी नै हो नि,
आज पनि कायम छ। त्यसैले म पार्टीकै मान्छे नछोड्नेले होइन अरूलाई प्रश्न गर्ने त स्वाभाविक कुरा हो नि, होइन?
अरूलाई छाड्छु भन्ने होला होइन?
त्यही त, अरूलाई प्रश्न गर्ने मेरो स्वाभाविक कुरा हो।
धन्यवाद। धन्यवाद।
हस्, धन्यवाद।